नेपाल जानको लागि सपिङ गर्न हिँडियो, को को म तपाईँहरूलाई भन्नेछु। हेलो गाइज, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक नै छ, तपाईँको पनि ठिकठाक नै होला। म भेना चाहिँ लाग्यौँ हाम्रो रुमतर्फ सपिङ गर्नको लागि। रुममा के पुग्नु भएको, रुममा पुगेर हाम्रो पुकुली चाहिँ हामीलाई देखेर आइहालिन्। फेरि हामी यसो मम्मीहरू सबैजना रेडी हुँदै हुनुहुन्थ्यो। अनि हाम्रो भेना चाहिँ पुकुलीसँग मजाले खेलिराख्नु भएको थियो। हेर्दा हेर्दै हाम्रो पुकुली पनि कति ठुलो भयो नि थाहा नै भएन क्या। पहिला चाहिँ सानो थिइन् खेलाउँदाखेरि, आजभोलि त हेर्दा हेर्दा ठुलो भइसकिन्। अनि त्यसपछि हामी सिधै लाग्यौँ, हाम्रो मामा र म भेना चाहिँ हामी लाग्यौँ सिधै सपिङ गर्न। मम्मीहरू चाहिँ पछि आउँदै हुनुहुन्थ्यो, हामी चाहिँ गाडीमा गयौँ पहिला ब्यागहरू यताउता किन्न लागि। सपिङ चाहिँ कसको भन्नुभएको होला, तर हाम्रो भेनाहरूको है, मेरो चाहिँ होइन। मेरो चाहिँ घर जाने टाइम अझै नै बाँकी नै छ। हाम्रो भेनाहरू चाहिँ घर जान लाग्नु भएको छ, त्यसैले भेनाहरूको चाहिँ सपिङ गर्न लाग्यौँ। अझ मेरो पनि छुट्टी थियो नि त, त्यसैले मलाई पनि जाऊँ न त जाऊँ भनेर लग्नु भयो। त्यसपछि हामी सिधै गयौँ मोबाइल गराउन। फर्स्टमा चाहिँ गराउन्थ्यो मम्मीको र मामाको मोबाइल। मोबाइल चाहिँ हल्का बिग्रेको थियो, त्यो गराउन लाग्यौँ हामी सिधै मोबाइल पसलतर्फ। त जानुहुन्थ्यो, तर के गर्नु होइन, यहाँ बसेको पनि 2 वर्ष बसेको थाहा नै भएन कि अब घर जाने भनेको, तर समस्या नै त्यस्तै छ, घर जाने नै पाइँदैन कि सिटिमिटी। अनि हामी जस्तो गरिब मान्छेलाई यही नै हुन्छ गाह्रो, पैसा चाहिन्छ, घर गयो भने पैसा 1 रुपियाँ पनि हुन्न, कमाउनै पर्यो होइन। अब त्यही भएर मजाले कमाइरहेको छौँ, कमाइरहेको, घर जाने कहिले हुन्छ हेरौँला बिस्तारै। यो कुराहरू छोडौँ, अब अगाडितर्फ बढौँ। सिधै हामीले मोबाइल सोबाइल गरायौँ, त्यसपछि हामी सिधै लाग्यौँ घडी किन्नेतर्फ। भेनाहरूलाई चाहिँ घडी मन पर्यो, घडी किनौँ त किनौँ भनेर टक्क रोकेको घडी, तर हाम्रो भेना चाहिँ घडी हेरेर नै कन्फ्युज हुनुभयो कि कुन लगाऊँ कुन लगाऊँ भन्ने हुनुभयो। त्यसपछि घडी र ब्याग किन्यौँ, घडी र ब्याग किनेर अब त्यसपछि कपडा त किन्नै नै पर्यो होइन, नेपाल जान लागेको कपडा त एक दुईवटा सपिङ हान्नु पर्यो नि त, त्यही भनेर सिधै लाग्यौँ फेरि हामी कपडा किन्नेतर्फ। त्यसपछि कपडा ब्याग स्याग किनेर हामी चाहिँ सिधै आइसक्यौँ आफ्नो रुमतर्फ। मम्मीहरू चाहिँ बजारमै हुनुहुन्थ्यो, मम्मीहरूले पनि कपडाहरू किन्दै हुनुहुन्थ्यो। अनि म र भेना चाहिँ आइसक्यौँ रुममा, किनभने भेनाको ड्युटी थियो नि त, त्यसैले भेना र म चाहिँ छिटै नै आयौँ रुमतिर। म पुगेर ब्याग स्याग कपडाहरू राखेर म र भेना चाहिँ लाग्यौँ सिधै आफ्नो होटलतर्फ। आजभोलि चाहिँ खासै भिडियो गराउन पाइँदैन कि, डेली भ्लग गराउने भनिन्छ, तर के गर्ने, कन्टेन्ट नै त्यस्तो हुँदैन, त्यही कारणले खासै भिडियो गराउनै पाइँदैन कि। जति सक्दो सबैले माया देखाउनुला, भिडियोहरू अवश्य आउनेछ। सो यति भन्दै मेरो आजको मिनी भ्लग यति नै हुन्छ। जो जो नयाँ हुन्छ सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुला। भेटौँला अब अर्को नेक्स्ट भिडियोमा, त्यतिलाई बाई बाई गाइज।